दृश्यमा देखिएको यो सुन्दर बस्ती सर्लाहीको हरिवन नगरपालिका 9 दनुवारी हो। केही समय अघिसम्म दनुवारीदेखि डुम्रीघारीसम्म जाने बाटोको अवस्था निकै टिठलाग्दो थियो। वर्षायाम लाग्न साथ यहाँको बाटो हिलाम्मे हुन्थ्यो। हिँडुल गर्नै सकस पर्थ्यो। विद्यालय जाने ससाना बालबालिका हुन् वा दैनिक किनमेलका लागि हरिवन बजार निस्कने गाउँले, हिलो र धुलोको सास्ती सबैको साझा समस्या थियो। बस्तीमा एम्बुलेन्स त के, सामान्य सवारी साधन छिर्न पनि मुस्किल हुन्थ्यो। तर आज दनुवारीको मुहार फेरिएको छ। हिलो जम्ने त्यही कच्ची बाटो आज पक्की र फराकिलो बनेको छ। यो सडकले गाउँलेलाई आउजाउ गर्न मात्रै सहज बनाएको छैन। 5 दशकदेखि गाँठो परेर अड्किएको एउटा जटिल सामाजिक विवादलाई समेत सदाका लागि फुकाइदिएको छ।
एकतिर मात्रै थियो, चल्ती चलनको बाटोमा गइरहेको थियो, नक्साको बाटो खुलेको थिएन। अहिले त्यही नक्साको बाटो पनि खुलेर दुईतिरै बाटो खुलेर अहिले धेरै राम्रो भएको छ। हिलो यति यति हिलो थियो, बाफ रे बाफ, बोरिङको गाडी आउँदा पनि पल्टिनु खोज्ने त्यस्तो भएको थियो। अहिले त जे होस् राम्रो भयो नि, ढलान भएर धेरै राम्रो भयो।
समाज, ओडा र माकुरो समूहको यो त्रिपक्षीय सहमति र सम्झौताद्वारा यो बाटो पनि खुल्यो, यो बाटो पनि खुल्यो। अहिले सबैलाई राम्रो भएको छ, सबैलाई सहज भएको छ हिँडडुलको लागि।
दनुवारीको यो समस्याको जरो 5 दशक पुरानो हो। उति बेला केही स्थानीयले घर अगाडिको नक्सामा रहेको बाटो बन्द गरी आफ्नै निजी जग्गाबाट वैकल्पिक बाटो दिएका थिए। समय बित्दै गयो, मानिसहरूले त्यही वैकल्पिक बाटो प्रयोग गर्न थाले। त्यतै मोहडा फर्काएर घरहरू बने, बस्ती विस्तार भयो। व्यवहारमा एउटा बाटो चल्यो, तर सरकारी नक्सामा भने पुरानै बाटो कायम रह्यो। नक्सा र भोगचलनको यो विरोधाभास नै अन्तत बस्तीको ठूलो विवाद बन्यो। वर्षौंसम्म चलेको यो किचलोले गाउँलेहरूको सामाजिक सम्बन्धमा समेत चिसोपना ल्यायो।
नक्सामा हेऱ्यो, आफ्नो 2-2.5 कट्ठा जग्गा अरू लेखाइदिएको छ, अब बाटो पनि त्यही बिचमा परेको छ, जग्गादेखि लिएर बाटो पनि अरू लेखाइरहेको छ। अब कुरो चलायो, काटौँ र काटामार हुने समस्या, पिडमा थिएँ कि म, धेरै पीडा थियो मलाई। भनसुन गऱ्यो, अब मुद्दा खेल भन्छन्, अब मुद्दा खेल्नलाई सम्पत्ति छैन। प्राकृतिक द्वन्द्व रूपान्तर केन्द्र भन्ने संस्थाबाट चाहिँ हाम्रो दुईवटा बहिनीहरू आउनुभयो कि अचानक, उहाँ नै के अरे भगवान् सरी, मेरो लागि चाहिँ भगवान् सरी भइदिनु भयो।
विक्रम सम्वत 2074 सालको प्रदेशसभाको निर्वाचनपछि यहाँको विवादले उग्र रूप लियो। प्रदेश सरकारले बाटो स्तरोन्नति गरी ढलानका लागि बजेट पठायो, तर काम कहाँ गर्ने? कानुनी रूपमा नक्साको बाटोलाई आधार मान्नुपर्ने बाध्यता थियो। यता गाउँलेहरू भने वर्षौंदेखि हिँड्दै आएको बाटोमै सडक चाहन्थे। यही विषयले सिङ्गो बस्ती दुई धारमा बाँडियो। छिमेकीहरूबीच बोलचाल बन्द भयो। यो विवाद समाधानका लागि नगरपालिका र अन्य निकायले पटक पटक प्रयास गरे, तर पनि विवाद सल्टिएन। अन्तत बाटो बनाउन आएको विकासको बजेट नै फ्रिज भयो।
उहाँहरू चाहिँ नआएको भए चाहिँ यो बाटो चल्थेन, काटाकाट पनि हुन्थ्यो होला, मान्छे पनि एक दुईजना मर्थ्यो होला नि। माकुरासम्म आएर चाहिँ धेरै काम राम्रो भयो।
पक्ष र विपक्ष दुवैपट्टि राखेर मिटिङ गर्नुभयो, धेरैचोटि मिटिङ राख्नुभयो, भेला गर्नुभयो। दुवै पक्षबाट विवाद मिलाउँदै मिलाउँदै गर्दाखेरि लास्टमा आएर माकुरा समूहबाट नै हाम्रो यो समस्याको समाधान भयो।
विवादले उग्र रूप लिएपछि हरिवन नगरपालिकाले प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाललाई सहजीकरणका लागि औपचारिक रूपमा आग्रह गर्यो। यही बिन्दुबाट दनुवारीको कथाले नयाँ मोड लियो। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रले द्वन्द्व रूपान्तरणको वैज्ञानिक र चरणबद्ध प्रक्रिया सुरु गर्यो। सर्वप्रथम विवादित दुवै पक्षले विश्वास गर्ने र समय दिन सक्ने स्थानीय 10 जना व्यक्तिहरूलाई समेटेर माकुरा समूह गठन गरियो। यो समूहलाई द्वन्द्व रूपान्तरणको तालिम दिइयो। 2080 साल पुस 12 गतेदेखि माकुरा समूहले यो विवाद समाधानका लागि प्रक्रिया थाल्यो। विवादको जरो पत्ता लगाउन द्वन्द्वको नक्साङ्कन गरियो र पक्षहरूसँग अलग अलग तथा सामूहिक रूपमा छलफल चलाइयो।
हरिवन नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयले हामीलाई लिखित रूपमा चाहिँ यो केसमा सहजीकरण गरिदिनुहोस् भनेर पठाइसकेपछि यो सहजीकरण प्रक्रिया अगाडि बढाएको। हामीले लामो समयदेखि चलिरहेको विवाद जब उहाँहरूले आफूले प्रयास गर्नुहुन्छ र आफ्नो प्रयास चाहिँ असफल भएपछि अनि हामीलाई सम्झिने, हामी कहाँ पठाउने गर्नुभएको छ र त्यही अनुसार यो केस पठाउनु भएको हो।
पहिला यहाँको मान्छेहरूले हामीलाई विश्वास गर्नुभएको थिएन। आउँदाखेरि दुईजना महिला आएर के नै हुन्छ र, कत्रा कत्रा आएर त काम भइराखेको छैन, हुँदैन भन्ने कुरा थियो। हामीले हिम्मत हारेनौँ, हामीले छलफल गर्दै गयौँ। जेठ 6 गते हामीले सहमतिमा पुर्याउन सफल भयौँ।
50 वर्ष पुरानो घाउ निको पार्नु सहज थिएन, तर बाहिरको हस्तक्षेप भन्दा समुदायकै सक्रियतामा समाधान खोजियो। निरन्तरको संवादपछि समुदाय आफैले विकल्पको खोजी गरे, त्यसमा व्यापक छलफल गरे। दुवै पक्ष लचिलो भएपछि जित जितको उपाय निकालियो। विक्रम सम्वत 2081 साल असार 6 गते द्वन्द्वमा संलग्न दुवै पक्ष तथा सरकारवालाहरूको उपस्थितिमा 5 बुँदे सहमति भयो। बस्तीको बीचमा रहेको नक्सा र चलनचल्तीको दुवै बाटो 14 फिट कायम गर्ने सहमति भयो। यसका लागि आवश्यक जग्गा दुवै पक्षले छाड्न राजी भए। बाटोको विवाद समाधानका लागि समुदाय सहमत भएपछि नगरपालिका र वडा कार्यालयको सहजीकरणमा प्रदेश सरकारले दुवै बाटोलाई स्तरोन्नति गरी पक्की र फराकिलो बनाइदियो।
50 वर्षसम्म यो नमिलेको विवाद यो संस्थाले मिलायो। मिलाउँदाखेरि मलाई त खुसी पनि लाग्यो, किनभने म यो संस्था एकदम यो रहेछ, एउटा संस्था चाहिँ एउटा सक्रिय संस्था रहेछ भनेर हामीले यहाँको जनताले पनि उहाँहरूलाई चाहिँ यो संस्थालाई चाहिँ परिचय गर्यो है। र यस्तो अप्ठ्यारो फेरि पऱ्यो, अप्ठ्यारो परेमा हामीले चाहिँ यस्तो हुँदो रहेछ है, गर्न सक्ने रहेछन् है, यो संस्था रहेछ है भन्ने जनतालाई पनि अनुभूति भयो।
अहिले पक्की सडकले गाउँको रूप मात्रै फेरिएको छैन, जीवनशैली नै सहज भएको छ। अब विद्यालयको गाडी घरकै दैलोमा आइपुग्छन्, बजार आउजाउ गर्न सजिलो भएको छ। तर यहाँ देखिएको सबैभन्दा लोभलाग्दो परिवर्तन भनेको मनहरूको मिलन हो। वर्षौंसम्म बोलचाल बन्द भएका छिमेकीहरू अहिले एकै ठाउँमा बसेर गफिन्छन्।
म वडा अध्यक्ष हुँदा पनि मैले धेरै पहल गरेँ, मैले सकेका थिइनँ। यो द्वन्द्व रूपान्तरण प्रक्रियाबाट चाहिँ उहाँहरूले निरन्तर त्यहाँ जम्मा गरेको गरे, भेटेको भेटै गरिसकेपछि हामीले गर्ने ठाउँमा हामीले पनि गऱ्यौँ। र यो पुस्तौँदेखिको विवाद जहाँ मारकाटको अवस्थामा पनि पुगेको थियो, एउटा मान्छे अर्कोसँग बोल्दैन थियो, त्यो बाटो चाहिँ बाटो निकालेर ढलानको काम पनि सिद्धिएको छ। अहिले उहाँहरूलाई चाहिँ यो द्वन्द्व रूपान्तरण प्रक्रिया अनुसार एक ठाउँमा राखेर मेलमिलाप गराउने काम पनि गर्यो कि यसले बाटो मात्रै निकालेन, मन पनि मिलाइदियो।
50 वर्षसम्मका मेयर उपमेयर पनि आएर यहाँ बसेर कुरोकानी हामीलाई मिलाए, तल्लो घर माथिल्लो घर, तर मिलेको थिएन। गर्दै जाँदाखेरि अहिले अनिखेरि हाम्रो यो माकुरा समूह र अब दिदीहरू आउनुभयो, यिनै हाकिमहरू पनि भन्थे उहाँहरूलाई, हामी जस्ता कस्ता कस्ता आए के गए, अब यी सानी मान्छे आएर के गर्छन् र भन्ने पनि यिनै भन्थे। हिजो उहाँहरू त एक दिन आउनुहुन्थ्यो, टाकटुक मिले मिल्छ नमिले उहाँ हिँडिहाल्नुहुन्थ्यो। उहाँ त 3 महिनासम्म चाहिँ सङ्घर्ष गरेर मलाई पनि मिलाउनु भयो, त्यो झगडियालाई पनि मिलाउनु भयो।
दनवारीको यो घटना हरिवन नगरपालिकाका लागि एउटा राम्रो सिकाइ साबित भएको छ। नगरभित्र यस्ता थुप्रै बहुपक्षीय विवादहरू छन् जसले विकासका गतिविधि रोकिएका छन्, तर बल प्रयोग गरेर वा अदालत धाएर भन्दा दनवारीमा अपनाइएको द्वन्द्व रूपान्तरण विधिले दिगो समाधान दिन्छ भन्ने कुरा पुष्टि भएको छ। अब नगरपालिकाले अन्य विवादहरूमा पनि यही विधि प्रयोग गर्ने नीति लिएको छ।
यो मेरो भोगाई, मैले बुझेको कुरो चाहिँ धेरै राम्रो रहेछ द्वन्द्व रूपान्तर। जति जसले जे जे भने पनि हरेस नखाएर हिम्मत नहारेर अगाडि बढिरहने, कहिले को भेट्ने, कहिले को भेट्ने, कहिले को भेट्ने गरेर चाहिँ उहाँहरूले सहमतिमा ल्याएरै छाड्नु भयो। काम गर्नु तौर तरिका चाहिँ यो पारा रहेछ है। अब चाहिँ हामीले पहिलेको र अहिलेको फरक तरिकाले जानुपर्ने रहेछ भन्ने चाहिँ हामीलाई लाग्यो। पटक पटकको छलफलमा हाम्रो पनि हामीले निकाल्यौँ यो कुरा, द्वन्द्व रूपान्तरको कुरा निकाल्यौँ। यतिसम्मको चाहिँ काम गर्ने रहेछ, फाटेर फाटेर बसेको मनलाई सिलाउने काम।
र जति अप्ठ्यारो तरिकाले फाटेको छ नि त्यसलाई चाहिँ हार नखाएर, हरेस नखाएर चाहिँ मिलाएर सिलाउनु जान्ने रहेछ जस्तो चाहिँ लाग्यो र हाम्रो छलफलमा त्यही हुन्छ।
माकुरा समूह मार्फत बुनिएको संवादको जालोले समुदायमा वर्षौंदेखि गढेको मनमुटावलाई हटाएको छ। सामाजिक विवाद कागज वा जग्गामा मात्रै सीमित हुँदैन, त्यो समुदायको जीवनशैली, भावना र सहअस्तित्वसँग गाँसिएको हुन्छ। जब समुदाय आफैले यी कुरा सुन्छन्, बुझ्छन् र सही मार्गदर्शन पाउँछन्, यसले पुराना विवाद पनि समाधान हुन सक्छन्। दनुवारीको द्वन्द्व समाधानले यसलाई प्रमाणित गरेको छ।
कुनै पनि विवादको समाधानमा प्रक्रिया एकदमै महत्त्वपूर्ण हुने रहेछ, किनभने हामीले प्रक्रिया चाहिँ सही ढङ्गले अपनाउन सकिएन भने त्यो विवादमा समाधान दिए तापनि त्यो दिगो हुन सक्दैन। र हाम्रो जुन प्रक्रिया छ त्यो प्रक्रिया अनुसार चाहिँ एउटा सहभागितामूलक, तटस्थ, निष्पक्ष र सर्वस्वीकार्य जुन प्रक्रिया छ त्यो प्रक्रिया अनुसार अघि बढ्दाखेरि त्यहाँ चाहिँ हामीले माकुरा समूह गठन गऱ्यौँ र माकुरा समूहको अगुवाईमा हाम्रो तालिम प्राप्त साथीहरूको सहजीकरणमा चाहिँ प्रक्रिया अघि बढ्यो र त्यो होल विवादको चाहिँ प्रक्रिया कसरी अघि बढ्ने, त्यसको चाहिँ सवालहरू के के हुन् र त्यसको समाधानका विकल्पहरू के हुन् भन्ने कुराहरूमा चाहिँ पटक पटक छलफल भयो, जहाँ चाहिँ माकुराले अगुवाई गर्नुभयो र समुदायका सबै मान्छेहरू सहभागितामूलक एउटा छलफलमा जुट्नुभयो र यसरी अघि बढ्दाखेरि उहाँहरू आफैले त्यहाँको समाधान चाहिँ निकाल्नुभयो र एउटा निकासमा पुग्नुभयो र त्यसपछि चाहिँ एउटा पालिकाको प्रदेश सरकारको फ्रिज भएको बजेट कार्यान्वयन भएर अहिले बाटो ढलान भएको छ र त्यहाँका समुदायहरू लाभान्वित भएका छन्। यसरी हेर्दाखेरि हामीले एउटा प्रक्रिया पस्किने काम गऱ्यौँ र त्यसको सम्पूर्ण एउटा सहभागितामूलक छलफल गरेर त्यसलाई अपनत्व लिने काम त्यहाँको समुदाय र स्थानीय सरकारले लिनुभयो।
अन्ततः 5 दशक पुरानो विवाद रूपान्तरणले विकासको एउटा नयाँ भाष्य निर्माण गरेको छ। यहाँ बाटोमा बिछ्याइएको ढलान केवल सिमेन्ट र गिट्टीको मिश्रण मात्रै होइन, यो समुदायको एकता, समझदारी र मेलमिलापको बलियो आधारशिला पनि हो। समस्याको समाधान अदालतको इजलास वा सरकारी निकायबाट मात्रै नभएर गाउँकै चौतारीबाट सम्भव हुन्छ भन्ने कुरालाई दनुवारीका समुदायले प्रमाणित गरेका छन्।